जमरा लगाइँदै कोजाग्रत पूर्णिमासम्म टीका लगाउन सकिने। काठमाडौं उपत्यकामा चहलपहल बढ्दै। बाढी पहिरोले क्षतिग्रस्त विद्यालयको विवरण अझै संकलन भएन। दशैंपछि पढाइ नियमित हुनेमा अन्योल। मर्मतका लागि सरकारले छुट्यायो 54 करोड बजेट। बाँकेमा एकीकृत भन्सार जाँच चौकी स्थापना भएपछि यात्रुवाहक सवारी साधनको निगरानी कमजोर। सीमाबाट मानव बेचबिखनको जोखिम। भारतको महाराष्ट्रका पूर्वमन्त्री बाबा सिद्दीकीको गोली हानी हत्या। दुई आक्रमणकारी प्रहरीको नियन्त्रणमा, एकजना फरार। र आइसीसी महिला टि- ट्वेन्टी विश्वकपमा बंगलादेश विरुद्ध दक्षिण अफ्रिकाको जित। बंगलादेश 7 विकेटले पराजित। सेमिफाइनल प्रवेशका लागि भने अन्य टिमको नतिजा कुर्नुपर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। बडा दशैं अन्तर्गत आज एकादशी तिथि। आज पनि मान्यजनको हातबाट टीका र जमरा लगाउने क्रम निरन्तर रहन्छ। आजै पापाङकुसा एकादशी परेकाले यसको व्रत बस्ने पनि चलन रहेको छ। धेरैले पूर्णिमाका दिनसम्म मान्यजनबाट टीका लगाउने हुनाले यो कोजाग्रत पूर्णिमासम्म चल्नेछ। एक दिन मात्रै लगाउनेहरू भने हिजो नै टीका थाप्न टाढा टाढासम्म पुगेका छन्। दशैं घर वा पूजा कोठामा 9 दिनसम्म पूजा। बडा दशैंको मुख्य दिन विजया दशमीमा हिजो मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ साइतको प्रतीक रातो टीका र समृद्धिको प्रतीक जमरा लगाएर मनाइएको छ। गुरु पुरोहित, हजुरबुबा, हजुरआमा, पिता, माता, मान्यजन तथा ठुला बडाको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उनीहरूबाट यश, ऐश्वर्य, वृद्धि एवं दीर्घायु प्राप्त होस् भनेर आशीर्वाद लिइन्छ। आराधना गरिएको प्रसाद मान्यजनबाट लगाइएको छ। यस वर्ष टीकाको उत्तम साइत हिजो बिहान 11:36मा थियो। पञ्चाङ्ग निर्णायक समितिले मान्यजनबाट जुनसुकै समयमा टीका लगाउन सकिने भनेकाले हिजो दिनभर टीका लगाइयो। सनातन धर्मावलम्बीहरूले घटस्थापनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजया दशमीको टीका लगाएर सुख, शान्ति र समृद्धिको कामना सहित आशीर्वाद लिने चलन छ। यसैबीच दशैं मनाउन गाउँ जानेहरूका कारण सुनसान बनेको काठमाडौं उपत्यकामा हिजो अपराह्नदेखि फेरि चहलपहल बढ्न थालेको छ। दशैंको टीका थाप्न आउजाउ गर्नेहरूका कारण उपत्यकामा चहलपहल बढेको हो।
यस वर्ष धेरैले रमाइलोका साथ, खुसीका साथ परिवारजनलाई भेटेर मान्यजनहरूबाट टीका र जमरा लगाए। तर धेरैको दशैं खल्लो पनि भयो। खास गरी बाढी पहिरोबाट पीडितहरू र जाजरकोटका भूकम्प पीडितहरूको दशैं निकै खल्लो भयो। असोज दोस्रो साताको बाढी पहिरो पीडित र गत वर्षको जाजरकोट भूकम्प प्रभावितले दुःख कष्टकै बीच विजयादशमी मनाए। बाढीले घरवासविहीन भएका काभ्रे, ललितपुर लगायतका क्षेत्रका पीडितको दशैं उत्साहजनक रहेन। कसैले टहरोमा र कसैले भत्केको घर तथा आश्रय स्थलमा टीका लगाएका छन्। बाढीले घरको सबै सामान बगाएकोले यसपालिको दशैं दुःखकै बीच मनाउनु परेको उनीहरूको गुनासो छ।
मान्नु पाइएन। मेरो डुबानमा चाहिँ राति 12 बजे आएको यो डुबानले गर्दाखेरि कुनै सामान पनि झिक्न नपाएको हुनाले एकदम हजुरको चाहिँ विडम्बना त्यही नै छ। हजुरको दसैँ त्यति राम्रो छैन, खल्लो छ।
यसैगरी गत कार्तिक 17 गते जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले थिलो थिलो परेको जाजरकोटमा अधिकांशले अस्थायी टहरा मुनि यसपटकको दशैं मनाएका छन्। पुनर्स्थापना नहुँदा र सरकारले दिने किस्ता रकम समयमा नपाउँदा आफ्नै घरमा दशैं मनाउन नपाएको भूकम्प पीडितको दुखेसो छ। नेपालीको महान चाड दशैं समुदाय पछि फरक फरक रूपमा मनाइन्छ। दशैंका दिन जमरासहित रातो, कालो तथा सेतो टीका लगाएर समुदाय पछि फरक रूपमा मनाउने चलन छ। रातो टीका तथा नेवार समुदायले रातो टीकाको बीचमा कालो मोहनी टीका लगाउने चलन छ भने राई, लिम्बू, गुरुङ, तामाङ, मगर, लिम्बू समुदायले सेतो टीका लगाउने गरेका छन्। नेवार समुदायले दशैं घरमा बालेको तेल बत्तीबाट निस्केको धुवाले माटोको सलीमा जमेको कालो टीकालाई मोहनी चिन्ह अर्थात् कालो टीका भन्ने गरिन्छ। कालो टीका तान्त्रिक विद्यासँग पनि जोडिन्छ।
लगाएर नलासुन लाएर लाउने हो। वर्षमा एकचोटि मनाउनु पर्ने हो। जमरा राख्ने बेलामा चाहिँ त्यो हामीले यो माटोको भाँडा हुन्छ नि, त्यसैमा त्यो यस्तो गरेर त्यो कालो लिएको भएर त्यो लाउनु पर्ने भएर चाहिँ मोहनी भन्छ।
यस्तै राई, लिम्बू, गुरुङ, तामाङ, मगर तथा थारू समुदायले भने निधारभरि सेतो अक्षताको टीका लगाएर दशैं मनाउने गर्दछन्। यी समुदायमा दहीसँग मुछेर सेतो अक्षताको टीका लगाउने र परिवार, आफन्त तथा अन्य मान्यजनबाट टीका थापेर आशीर्वाद ग्रहण गर्ने चलन छ। दशैंका बेला टाढा टाढा गएका परिवार सदस्यहरू घर फर्की सँगै बसेर मिठो परिकार खाएर मनाउने गरेका छन्। त्यसैले यसलाई पारिवारिक पुनर्मिलनको रूपमा समेत लिने गरिन्छ। बडा दशैंको मुख्य दिन हिजो पश्चिम तराईका थारू समुदायले आफ्नै मौलिक परम्परा अनुसार दशैं पर्व मनाएका छन्। गाउँका भल मनसाको घरमा जम्मा भएर दशैं मनाउने परम्परा अनुसार थारू समुदायले दशैं मनाएका हुन्। यससँगै यति बेला सुदूरपश्चिमका थारू समुदाय बाहुल बस्तीहरू सखिया नाचले गुन्जयमान भएका छन्।
पश्चिम नेपालका थारू समुदायले आफ्नै मौलिकता अनुसार दशैं मनाएका छन्। बडा दशैंको दिन भलमन्साको घरमा उपस्थित भएर रतगैयाको हातबाट टीका खुलाउने र भलमन्साले टीका जमरा लगाइदिने प्रचलन रहेको छ।
हाम्रो यो समाज गाउँ समुदायले पुरै आफ्नो अग्रज मानेर आफ्नो गाउँको एउटा भलमन्सालाई टीका लगाउँछन् र त्यसपछि वडा अध्यक्षलाई पनि जनप्रतिनिधिको रूपमा उहाँहरूबाट टीका लिने चाहिँ चलन छ।
त्यस क्रममा गाउँको जान्ने मान्छेले महाभारतसँग सम्बन्धित पाँच पाण्डव र कौरवको बारेमा वर्णन गर्ने चलन समेत रहेको छ।
आसीको सजाउ नार परी जाई, ठाउँ कलश कर ठाउँ रही जा।
यो सँगै पश्चिम नेपालका थारू समुदाय यति बेला सखिया नाचले गुन्जायमान छन्। पुरुषहरूले मादल बजाउने र महिलाहरूले सोही तालमा कम्मर मर्काउँदै नाच्ने र गीत गाउने गर्दछन्। यस नृत्यमा भगवान श्रीकृष्णको गाथालाई मौलिक तरिकाले गाउने गरिन्छ। कृष्ण जन्माष्टमीदेखि नै सुरु गरिने सखिया नृत्यलाई दशैं अवधिमा त झन विशेष नै बनाइन्छ। तर पछिल्लो समयमा व्यस्त जीवनशैलीका कारण यसको समयावधि छोट्याउने गरिएको छ। यो नृत्य आयोजना गरेमा खेतबारीमा रोगव्याधि हट्ने, अन्नबाली बढी फल्ने र वर्षभरिका लागि अन्न खान पुग्ने विश्वास रहेको छ।
यो नाचमा विशेष गरी कृष्णको जन्मदेखि लिएर कृष्ण लीला सम्बन्धी गानाहरू महिलाहरूले गाउने गर्छन्।
धान यो फुट्नेको बेलामा हामी हरेरी पूजा भन्छौँ। हरेरी पूजा भन्छौँ। हरेरी पूजादेखि हामी यो नाच गर्ने सुरु हुन्छ।
दशैं अवधिमा सप्तमी तिथिसम्म रातिको समयमा निश्चित स्थानमा गरिने सखिया नृत्य अष्टमी तिथिको रातभरि खेलिन्छ। त्यसपछिका 3 दिन दिउँसोदेखि नै सखिया नृत्य प्रदर्शन गर्ने परम्परा रहेको छ। थारू समुदायमा यस परम्पराले निरन्तरता पाएको छ। युवा पुस्ताको सहभागिता पनि उत्तिकै देखिन्छ, जसले गर्दा संस्कृति पुस्तान्तरणमा समेत सहयोग पुगेको छ।
हामी जस्ता अब बाहिर पढ्छन् अनि दसैँ तिहारको बेला घर आउने गर्छन् अनि गाउँघरमा अब नाच्ने गर्छन्। यो सखिया नाच हाम्रो परम्परा छ, यो पहिलेदेखि चलिआएको, त्यही भएर अब नाच्दै गर्ने।
आन्टीहरू अनि मम्मीहरू छ नि त, तिनीहरूले हामीलाई सिकाउँछन्, हामीहरूले त्यही बच्चाहरूलाई हामी सँगै सँगै नचाउने।
नृत्यमा सहभागी सबैलाई दशैंपछि गाउँमा भोज खुवाउने चलन समेत रहेको छ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।
अब जनताको आवाज हामीले हिजो सातै प्रदेशमा सोधेका थियौँ, तपाईँले दशैंको टीका लगाएर के आशीर्वाद दिनुभयो, के आशीर्वाद पाउनुभयो?
मैले त दुर्गा भवानी माताले र सबैको रक्षा गरून्, सबैको भलो गरून् भन्ने आस्था राख्छु।
अर्को साल पनि यसै रमाइलो गरौँला, यसरी बनाउला दसैँ भनेर आशीर्वाद दिएको।
उहाँहरूले चाहिँ अब दीर्घायुको कामना गर्दै धेरै आशिष दिनुभएछ। अब सधैँभरि हाँसी खुसी रहोस्, परिवारसँग सुखी होस्, भविष्यमा भविष्य उज्जवल होस्।
नौदुर्गा भवानीले रक्षा गरून्, परिवारमा सुख शान्ति होस्,
समृद्धि होस्, शान्ति होस् र मनमा कुनै पनि किसिमको दुविधा नहोस् भन्ने खालको आशीर्वाद हामीले प्राप्त गरेका छौँ।
ज्ञानी बन्नु, धेरै पढ्नु अनि स्वास्थ्य लाभको कामना गर्नुभयो अनि दक्षिणा पनि दिनुभयो।
दुर्गा दाइना हुन्, दुर्गा देवी रक्षा गरून्, सबै राम्रो होस्, फलिफलै होस्, मलिचता पुगोस्, आपद विपद कसैलाई नपरोस्।
घरमा सुख समृद्धि उन्नति होस् भनी आशीर्वाद दिनुभएको छ।
धेरै पढेर ठुलो मान्छे बन्नुभन्दा पनि संस्कारी हुनु, ज्ञानी हुनु,
स्वस्थ दीर्घायुको कामना लगायतका यी कुराहरूको बारेमा आशिष दिनुभएको छ।
दसैँको जमरा सरी जिन्दगी पनि त्यसरी नै सजियोस् भनेर,
सधैँ सुख शान्ति होस् र सधैँभरि यसरी नै टीका लगाउन पाइयोस् भनेर आशीर्वाद दिइयो।
सुखी हुन्, सबैले मान्ने हुन्, मान्ने गुन्ने हुन्, मेरो आशीर्वाद मैले त्यही हो।
शत्रुहरूका बुद्धि नाश होस्, मित्रहरूको बुद्धि बढोस् भनेर आशीर्वाद त्यही दिएँ।
राम्रोसँग पढ्नु, ठुलो मान्छे बन्नु, धेरैसम्म पढ्नु अनि छिटो बिहे नगर्नु भन्नुभएको छ।
ठुलो मान्छे बन्नु अनि ज्ञानी बन्नु, सधैँ यस्तो यसै हुनु परोस् भनेर आशीर्वाद दियाउँछु।
सबैको कल्याण होस्, सबैको हाँसी खुसी होस्,
भलो होस्, राम्रो होस् भनेर आशीर्वाद दिइन्छ।
नेपालमै केही गरेर देखाउने भन्ने खालको आशीर्वाद पाएँ।
नेपालबाट यो वर्षको मनसुन लगभग लगभग बाहिरिएको छ। हिजो कोशी प्रदेशबाट बाहिरिएसँगै यो वर्षको मनसुनको बहिर्गमन भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार असोज 22 गते कर्णाली, लुम्बिनी र गण्डकीबाट मनसुन बाहिरिएको थियो। जेठ अन्तिम साताबाट नेपालमा मनसुन भित्रिने र असोज मध्यसम्म अर्थात् अक्टोबर 2 आसपासमा मनसुन बाहिरिने गर्छ। यसपालि 4 महिना रहेर करिब 10 दिन ढिला मनसुन बाहिरिएको हो। यसपालि जेठ 28 गते मनसुन भित्रिएको पनि विभागले जनाएको छ। यसपालि असोज दोस्रो साताको अविरल वर्षासँगै बाढी पहिरोका कारण नेपालमा 240 भन्दा बढीको ज्यान गएको थियो। सडक र भवनसहित अर्बौं भौतिक क्षतिको त यकिन विवरण अझै आइसकेको छैन। बाढी पहिरोको 2 साता बित्दा पनि सरकारले क्षतिग्रस्त विद्यालयको विवरण नै सङ्कलन गर्न सकेको छैन। 200 भन्दा बढी शैक्षिक संस्थाका भवनमा क्षति पुगेको शिक्षा मन्त्रालयको प्रारम्भिक आकलन छ। दशैंपछि अस्थायी सिकाइ केन्द्र TLC निर्माण गरेर ती विद्यालयको पठन पाठन पुनः सञ्चालन गर्ने योजना शिक्षा मन्त्रालयको छ। क्षति पुगेका विद्यालयको मर्मत र अस्थायी टहरा निर्माणका लागि सरकारले 54 करोड बजेटको व्यवस्था गरेको छ।
यही असोज 11 र 12 गतेको बाढी पहिरोबाट 28 जिल्लाका करिब 200 शिक्षण संस्थामा क्षति पुगेको प्रारम्भिक विवरण छ। तीमध्ये पूर्ण रूपमा क्षतिग्रस्त विद्यालय 2 दर्जन भन्दा बढी छन्। तर बाढी पहिरो गएको 2 साता हुन लाग्दा समेत शिक्षा मन्त्रालयले काठमाडौँ सहित प्रभावित जिल्लाको विवरण नै सङ्कलन गर्न सकेको छैन। क्षतिग्रस्त विद्यालयमा तत्काल अस्थायी सिकाइ केन्द्र TLC निर्माण गरी चाड पर्व लगत्तै पठन पाठन सञ्चालन गर्ने शिक्षा मन्त्रालयको योजना छ।
सम्पूर्ण भवन कोल्याप्स भएको या क्षति पुगेको या चाहिँ के भनेदेखि बगाएर लिएर गएको भन्ने ढङ्गको विवरण हामीलाई अहिलेसम्म प्राप्त भएको छैन र समग्रमा हेर्दा आंशिक क्षति अधिकांश विद्यालयहरूमा देखिन्छ। तुरन्त हामी चाहिँ के भनेदेखि TLC को चाहिँ रेस्पोन्सबाट या TLC बनाएर चाहिँ के भने तिनीहरूमा तत्काल पठन पाठन सञ्चालन गर्ने र अरू विद्यालयहरूमा भने हामीले सरसफाइको माध्यमबाट, सामान्य मर्मतको माध्यमबाट चाहिँ के भने कक्षा सञ्चालन गर्ने, पठन पाठन सञ्चालन गर्ने।
बाढी पहिरोका कारण 18 विद्यार्थीको मृत्यु भएको छ। क्षतिग्रस्त विद्यालयमा बाढी र पहिरो पसेर धेरै विद्यार्थीको पाठ्यपुस्तक र शैक्षिक सामग्री समेत काम नलाग्ने अवस्थामा पुगेका छन्। कतिपय विद्यालय डुबानमा परेर ल्याबका कम्प्युटरहरू काम नलाग्ने गरी क्षति पुगेका छन्।
र डेस्क बेन्चहरू, कम्प्युटर ल्याब, स्टेसनरीहरू अनि प्रशासनिक चाहिँ कोठाहरू र प्राइमरी विशेष गरी ECD महँगा महँगा सामानहरू राखेका कोठाहरू चाहिँ बिग्रेका छन्, स्टेसनरी सामानहरू बिग्रेका छन् र हाम्रो अनुमानमा झन्डै 50 लाखभन्दा बढीको क्षति देखिएको छ अहिले।
क्षतिग्रस्त विद्यालयको मर्मत र अस्थायी सिकाइ केन्द्र निर्माणका लागि 54 करोड रुपियाँ बजेट प्रबन्ध गरिसकेको शिक्षा मन्त्रालयले जनाएको छ। विद्यालयमा विपद व्यवस्थापनका लागि सरकारले प्रति प्रदेश 2 करोड र स्थानीय तहहरूलाई 6 लाख रुपियाँका हिसाबले विनियोजन समेत गरिसकेको छ।
तुरन्तै चाहिँ रिकभर गर्ने र विद्यालय पठन पाठनमा लैजानको लागि हामीसँग 54 करोड भन्दा बढी बजेटको चाहिँ हामीले प्रबन्ध पनि मिलाएको छ र परिचालित पनि छ विभिन्न सङ्घ प्रदेश र स्थानीय तहमा गरिकन।
र यो बजेटलाई तुरुन्तै हामीले परिचालन गरेर विद्यालय चाहिँ तुरुन्तै सञ्चालनमा लिएर जाने भन्ने ढङ्गले चाहिँ के भनेदेखि हाम्रा योजनाहरू अगाडि बढेका छन्।
दशैं लगतै पठन पाठन सञ्चालन गरिने शिक्षा मन्त्रालयको दाबी छ, तर अहिलेसम्म क्षतिग्रस्त शिक्षण संस्थाहरूको विवरण नै सङ्कलन गर्न नसकिरहेको अवस्थामा अस्थायी सिकाइ केन्द्र निर्माण गरेर दशैंपछि पठन पाठन सुरु गर्ने अवस्था सृजना होला भनेर विश्वास गर्न सकिने अवस्था छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, बाढी पहिरोले क्षति पुगेका शैक्षिक संस्थामा दशैंपछि नियमित पठन पाठन सञ्चालन गर्न के गर्नुपर्छ? ए पूर्वाधार निर्माण, बी वैकल्पिक व्यवस्था र सी अनलाइन कक्षा। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग समाचार अझै बाँकी नै छन्।
अब पालो अर्थ र विकास समाचारको। असोज 12 गतेको बाढीका कारण जलविद्युत आयोजनामा क्षति पुगेपछि अहिले 1000 मेगावाट बराबरको बिजुली उत्पादन प्रभावित भएको छ, जसका कारण भारततर्फ कम बिजुली निर्यात भइरहेको छ। 1000 मेगावाटका आयोजनाको क्षतिका बीचमा भारतसँगै अब बंगलादेशमा बिजुली आपूर्ति कसरी हुन्छ र आन्तरिक बजारमा हिउँदमा प्राधिकरणले कसरी बिजुली व्यवस्थापन गर्छ त भन्ने विषयमा हामीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग कुराकानी गरेका छौँ।
अहिले विद्युतमा हाम्रो करिब 1000 मेगावाट जति विद्युत चाहिँ हाम्रो सिस्टमबाट आउट छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ एक्सपोर्टमा समस्या आएको हो। अहिले चाहिँ हामी करिब करिब 200-300 मेगावाट त हामीले एक्सपोर्ट गरि नै रहेछौँ इन्डियामा। अब बङ्गलादेशमा एक्सपोर्ट गर्नलाई हामीलाई समस्या हुँदैन। यो 40 मेगावाटको लागि अब यो सहमति यो सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटी जुन इन्डियाको चाहिँ ऊर्जा मन्त्रालयले जुन सहमति दिनुपर्छ त्यो सहमतिको चरण हामीले आजबाटै सुरु गरेका छौँ। त्यो सहमति आउन साथ अब 10-15 दिन त्यो सहमति आउन पनि लाग्छ र आउन साथ हामी चाहिँ यो फिजिकल्ली यो चाहिँ इलेक्ट्रिसिटी चाहिँ नेपालबाट बङ्गलादेश फ्लो हुन्छ। कार्तिक गयो हामी सकेसम्म एक महिनाभित्र गर्छौँ। एक महिना 15 दिन 20 दिन जति हुन्छ, छिटोभन्दा छिटो। काबेली करिडोरमा भएको 200 मेगावाट जतिको प्रोजेक्टमा करिब 150 मेगावाटको प्रोजेक्ट तत्काल ल्याउन सकिन्छ, किनभने ट्रान्समिसन लाइनको कारणले हो। त्यो लाइन चाहिँ 3टा 4वटा टावर ढलेको छ, त्यसलाई 15-20 दिन एक महिना लाग्ला होइन। हामी त्यसको चाहिँ रेस्टोरेसनको लागि लागिरहेछौँ होइन। अब त्यो चाहिँ आउने भयो, प्रोजेक्ट बिग्रेको होइन, ट्रान्समिसन लाइन कारणले नआएको हो। अनि एक दुईवटा प्राइभेट सेक्टरको त्यो सोलुको 86 मेगावाटको पनि उहाँहरूको हेडवर्क्समा ड्यामेज छ भन्छन्। अब प्राइभेट सेक्टरको केही प्रोजेक्टहरू आउनेवाला छ र हाम्रो चाहिँ यो चिलिमेका प्रोजेक्टहरू भोटेकोशी, रसुवागढी, सानजेन यी चाहिँ ट्रान्समिसन लाइन बन्नासाथ भोलिपल्ट अपरेसनमा आउने अवस्थामा छ। त्यो भएर अर्को 300-400 मेगावाट जति थप हुने चाहिँ पनि छ, एक्जिस्टिङ भन्दा पनि अरू थप हुने पनि छ। तामाकोसी हो हाम्रो। तामाकोसीमा हामी सकेसम्म छिटो चाहिँ यसलाई रिभाइभ गर्ने हिसाबले लागिरहेछौँ। त्यसलाई चाहिँ अहिले अब डेब्रिस क्लियरिङदेखि लिएर त्यसको चाहिँ पानीहरू चाहिँ ड्रेन आउट गरेर त्यसको एसेसमेन्टहरू गरिरहेछौँ। मुख्य गरेर त्यसको अब कन्ट्रोल बिल्डिङमा ठुलो क्षति भयो, त्यसको कन्ट्रोल बिल्डिङको नाम निशानै छैन होइन। चारजना हाम्रो कर्मचारी, दुईजना सेक्युरिटीको दुईजना कर्मचारी पनि त्यहाँ चाहिँ डेथ भयो होइन। त्यो एकदमै ठुलो क्षति भयो। अनि अब त्यसमा कन्ट्रोल बिल्डिङको गेट कन्ट्रोल सबैको लागि त्यहाँ हाम्रो कन्ट्रोल सिस्टम हो, त्यसलाई चाहिँ हामीले लोकल्ली कन्ट्रोल सिस्टमबाट चलाउन पनि सकिन्छ भनेर हामीले जो म्यानुफ्याक्चररहरू छ यो एन्ड्रिज इन्डियालाई पनि तुरन्त बोलाएको छौँ, हामी चाहिँ पठाउँदैछौँ, उहाँहरू आज भोलि नै जाँदैछ। र त्यसलाई त्यति ठुलो टाइम अब हामीले टेम्पोररी मेकानिजमबाट पनि गर्न सकिन्छ। तर चाहिँ यो जुन ड्यामेज चाहिँ यो डिसेन्डरमा यो पानी थिग्र्याउने जुन बेसिनमा भएको छ त्यो चाहिँ ठुलो क्षति भएको छ। अब त्यो कङ्क्रिटिङको ठुलो कङ्क्रिटिङको भोल्युम हो त्यो। अब त्यो कङ्क्रिटै छेद विच्छेद हुने हिसाबले यो रडहरू नै एकदम भएर त्यो क्र्याकहरू, त्यो ठुल्ठुलो क्र्याकहरू भएको छ, ठुलो ढुङ्गाहरू परेको छ। अब त्यसको लागि चाहिँ तल पनि बेसमा कतिको चाहिँ ड्यामेज भएको छ, त्यसको लिकेजको स्थिति के हो र कङ्क्रिट त गर्नै पर्यो। कङ्क्रिट गर्नलाई त सर्टेन टाइम त लाग्छ, त्यसको डिजाइन कङ्क्रिट चाहिँ कति कतिसम्म गर्नुपर्ने भन्ने कुराहरूले चाहिँ निर्धारण गर्छ। हामी छिटोभन्दा छिटो गर्नेमा लाग्छौँ, तर अब केही समय त 2-4 महिना त लाग्छ नै जस्तो लाग्छ मलाई।
बाँकेमा एकीकृत भन्सार जाँच चौकी आइसिपी स्थापना भएपछि मालवाहक यातायातको निगरानी गरिन्छ। तर नजिकैबाट चल्ने यात्रुवाहक सवारी साधनको खासै जाँच हुँदैन, जबकि बाँकेको पुरानो व्यापारिक नाका जमुनाहा हुँदै विगतमा मानव बेचबिखन गर्ने गराउनेहरू सक्रिय हुने गरेका थिए। आइसिपी हुँदै भारतका विभिन्न सहरमा जाने आउने यात्रुवाहक सवारी साधनमा मानव ओसार पसार तथा बेचबिखन गर्ने गराउनेहरूले नेपाली महिलालाई लैजाँदै त छैनन् भन्ने प्रश्न उठेको छ।
बाँकेमा आइसिपी स्थापना भएपछि यात्रुवाहक सवारी साधनको निगरानी गर्न छाडिएको छ। यात्रुहरूसँग सोधपुछ समेत हुँदैन। निर्बाध रूपमा चलिरहेका सवारी साधनमा कुनै निगरानी नगरिँदा नेपाली महिला बेचबिखनमा पर्ने जोखिम बढेको हो।
मान्छे साँच्चीकै बेचबिखनमा पर्दैछ भन्ने कुरा यहाँ कसैले पनि त्यो हेरेको भेटिएन। म आफै पनि गएँ, जाने क्रममा यहाँ चाहिँ जाने क्रममा कहीँ कतै पनि चेकिङ हुँदैन। फर्केर आउँदाखेरि चाहिँ हाम्रा सामानहरू हामीले के ल्यायौँ भन्ने कुराहरूको चाहिँ चेकिङ भएको चाहिँ मैले भेटेँ।
यसै पनि मानव तस्करले विभिन्न प्रलोभन र जालमा पारेर नेपाली महिलालाई नेपालगञ्ज हुँदै भारतसँगै खाडी मुलुक पुर्याई बेचबिखन गर्ने र जोखिमपूर्ण काममा लगाउँदै आएका छन्। मानव ओसार पसार तथा बेचबिखन विरुद्ध कार्यरत एक दर्जन भन्दा बढी सामाजिक संस्थाले महिलालाई आइपर्न सक्ने जोखिमबाट जोगाउन पुरानो मार्गमा निगरानी राख्ने गरेका थिए। त्यति गर्दा पनि नियन्त्रण भएको थिएन। तर वैशाखमा सञ्चालनमा आएको यो नयाँ मार्गमा सामाजिक संस्थाहरूले मात्र होइन, गृह प्रशासनले समेत चासो दिएको छैन। कतिसम्म भने सीमा पार गर्नेहरूसँग प्रशासनले सोधपुछसम्म गर्दैन।
भन्सारको कर्मचारी र सशस्त्र प्रहरीले ती बसहरूमा आवत जावत गर्ने यात्रुहरू र उनीहरूले ल्याएका मालवस्तुहरूको चेक जाँच गर्ने गरेका छन्। र जस्तो अब जुन जमुना नाकामा हुने जस्तो खालको त्यो चेक जाँच अथवा मानव बेचबिखनको हिसाब किताबबाट त्यो दृष्टिबाट त्यो नजरबाट हेर्ने त्यो क्रम चाहिँ अलिकति यहाँ कम भएको हुन सक्छ।
आइसिपी प्रवेशद्वारमा खटिएको सशस्त्र प्रहरी बलको टोलीले यात्रुसँग भएका पोका पन्तरा खोतल्ने बाहेक मानव ओसार पसार तथा बेचबिखनको पाटोतर्फ पटक्कै ध्यान दिँदैन। नेपाल प्रहरीले पनि आइसिपीको मार्ग आफूहरूको कार्यक्षेत्रभित्र नपर्ने भन्दै आएको छ। यसलाई लिएर सामाजिक अभियन्ताहरूले चिन्ता व्यक्त गरेका छन्, जबकि पुरानो मार्गबाट वैशाख अघिसम्म जोखिम आकलन गरेर 100 भन्दा बढी महिलालाई फर्काइएको थियो।
उताको बोर्डरबाट जाने क्रममा हामीले थुप्रो नानी महिला बालबालिकाहरू भेटिरहेको थियो, तर यो बाटोबाट जब बसहरू यताबाट जाने क्रममा त्यो खालको चाहिँ अलिकति घटेको हामीले चाहिँ हाम्रो उसमा चाहिँ अलि कम भेट्यौँ कि भन्ने कुरा भयो। अब जसले गर्दा चाहिँ मानव बेचबिखनको उच्च जोखिम त छँदै थियो, अब मानव बेचबिखन तथा ओसार पसारका घटनाहरू बढ्छन् भन्ने चाहिँ लाग्छ हामीलाई।
यो मार्ग हुँदै भारतका विभिन्न सहरमा दैनिक 4 देखि 7 वटा यात्रुवाहक बस छुट्छन्। ती सबै बस पुरानो भन्सार नाकाभन्दा 2 किलोमिटर उत्तर चौलिकाबाट पश्चिम दक्षिण लाग्छन्, जहाँ महिला ओसार पसार भए नभएको निगरानी नै गरिएको छैन। तर प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको मानव बेचबिखन नियन्त्रण समितिले आइसिपी तर्फको नयाँ मार्गसँगै राँझा विमानस्थलमा समेत चेक जाँच गर्न लगाउने निर्णय भएको छ।
मान्छेले चाहिँ विभिन्न अरू नाका प्रयोग गरेर नरैनापुरै होला, अर्कोतिर चाहिँ कटुयाको नाका होइन, त्यतातिर प्रयोग गर्ने। अनि कतिपय चाहिँ नि यो एयरपोर्टबाट पनि ट्राफिकिङ हुन सक्ने भयो भने एयरपोर्टतिर पनि ती संस्थाहरूमध्ये पालो पालो गरेर त्यहाँ पनि राख्ने भनेर निर्णय गरेर त्यो चाहिँ निकट भविष्यमै आइसिबीमा चाहिँ हामी राख्छौँ।
आर्थिक वर्ष 2080-81 मा नेपालगञ्ज नाका भएर भारतसँगै तेस्रो मुलुकमा जोखिमपूर्ण कामका लागि जान थालेका 1441 जनालाई पुरानो मार्गबाट फिर्ता गरिएको थियो। अहिले यो ठप्प जस्तै भएकाले नाकामा सतर्कता बढाउनु पर्ने देखिएको छ। जटिल समस्या बन्दै गएको मानव ओसार पसार तथा बेचबिखन विरुद्धको अभियानमा लागेका अभियन्ताहरूले यो नाकाबाट खुला रूपमा गइरहेका महिलाको सुरक्षाका लागि गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय र महिला तथा बालबालिका मन्त्रालय तीनवटै मन्त्रालयको ध्यान जान आवश्यक भएको बताएका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, आइसिपी, नेपालगञ्ज, बाँके।
अर्थ र विकास। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा विदेशबाट आयात गर्न गत वर्षको तुलनामा सामान्य वृद्धि भएको छ। तर विकास निर्माणका लागि आवश्यक सामग्रीको आयात बढेको छैन। अझ कच्चा पदार्थ फलाम तथा स्टीलको आयात त झनै घटेको छ।
चालु आर्थिक वर्षको साउन र भदौको आयात गत वर्षको भन्दा केही सुध्रेको छ। खाद्यान्न तथा विलासिताको सामान आयात हुनु राम्रो मानिँदैन। विकास निर्माणका लागि आवश्यक सामग्री र औद्योगिक कच्चा पदार्थको आयातलाई भने राम्रो मानिन्छ। तर फलाम तथा स्टिलको आयात गत वर्षको भदौसम्म 44 अर्बको भएकोमा यो वर्षको सोही अवधिमा 21 अर्बमा सीमित भएको छ। त्यस्तै मेसिनरी तथा उपकरणको आयात गत वर्षको भदौसम्म 18 अर्ब 40 करोडको हाराहारीमा भएकोमा यो वर्षको सोही अवधिमा 18 अर्ब 70 करोडको मात्रै भएको छ।
फलामजन्य पदार्थहरू आइरन एन्ड स्टिलको चाहिँ जुन आयात थियो गत वर्षको तुलनामा यसपालि आधैले घटेको छ। यसको मतलब यो कन्स्ट्रक्सनको एक्टिभिटिजहरू चाहिँ हाम्रो स्लो डाउन भयो कि भन्ने पनि हुन्छ होइन। त्यस्तै गरिकन अब मसिनरीहरू त केही मात्रामा बढेको छ, तर धेरै बढेको पनि छैन।
चालु आर्थिक वर्षमा सवारी साधनको आयात बढेको छ। गत वर्षको पहिलो 2 महिनामा 10 अर्ब 80 करोडको सवारी आयात भएकोमा यो वर्षको सोही अवधिमा 16 अर्ब 70 करोडको सवारी साधन भित्रिएका छन्। विद्युतीय सामग्री परिवर्तन गर्दै पेट्रोलियम आयात घटाउने नीतिमा भने ठेस लागेको छ। गत वर्षको 2 महिनामा 26 अर्बको पेट्रोलियम आयात भएकोमा यो वर्षको सोही अवधिमा 43 अर्बको भएको छ। तरकारी तथा फलफुलको आयातमा कमी आएको छ। मागमा कमी आएकाले खाद्यान्नको आयात घटेको विज्ञको आकलन छ।
कन्ज्युमरको सङ्ख्या कम भएर पनि होला, दोस्रो आर्थिक गतिविधिहरू कम भएर फ्याक्ट्रीहरू अथवा मिलहरू चाहिँ राम्रोसँग सञ्चालन हुन नसकेको कारणले पनि हुनसक्ला। र अरू खास गरिकन चाहिँ कन्जम्सनमा चाहिँ जाने जुन चिज हो त्यो कन्जम्सन चाहिँ तपाईँको डिमान्ड, बजारमा चाहिँ डिमान्ड कम भएको कारणले गर्दाखेरि पनि त्यो हुन्छ।
भदौसम्म आयातको अवस्था हेर्दा गत वर्षको तुलनामा 1% बढेको छ। अलैँची, चिया तथा कफीको निर्यात बढ्दा पनि समग्र निर्यात 5%ले घटेको छ। अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी वस्तुको उत्पादन बढाउन नसक्दा निर्यात बढाएर मुलुकले अझै लाभ लिन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ सुदिल पोखरेल, काठमाडौँ।
असोज लागे यता खाद्यान्न, फलफुल र तरकारीको मूल्य बढेको छ। दैनिक उपभोग्य वस्तुको मूल्य बढ्दा चाडबाडमा सर्वसाधारण मारमा परेका छन्।
यसपालिको दशैंमा सर्वसाधारणको भान्सा महँगो भयो। असोज लागे यता चामल र पिठोको मूल्य किलोमा सरदर 3 रुपैयाँ बढेको छ। तेलको मूल्य लिटरको 25 रुपैयाँसम्म बढेको छ। 15 दिनअघि 200 रुपैयाँ लिटर पाइने सूर्यमुखी तेल 220 रुपैयाँ पुगेको छ भने 220 रुपैयाँ लिटरको तोरीको तेल 250 रुपैयाँ पुगेको छ। 80 रुपैयाँ किलो पाइने चिनी 90 रुपैयाँ पुगेको छ। 160 रुपैयाँको चना 170 रुपैयाँ किलो पुगेको छ। साउन यता चनाको मूल्य उकालो लागेको छ। साउन पहिलो साता चना 120 रुपैयाँमा पाउँथ्यो। 90 रुपैयाँ किलोको प्याकेटको चिउरा 110 रुपैयाँ किलो पुगेको छ। 15 दिन अघिसम्म 400 रुपैयाँ किलो पाइने अनार बढेर 450 रुपैयाँ पुगेको छ। 150 रुपैयाँ किलो पाइने सामान्य स्याउ किलोको 200, 200 रुपैयाँ किलोको चक्लेटी स्याउ 250, 270 रुपैयाँ किलोको फुजी स्याउ 300 रुपैयाँ किलो पुगेको छ। 100 रुपैयाँ किलो पाइने मेवा 140, 250 रुपैयाँ किलोको चिनिया नासपातीको मूल्य 300, 250 रुपैयाँ किलोको सरिफा 400, 160 रुपैयाँ किलोको मौसम 200 रुपैयाँ किलो पुगेको छ। तरकारीमा सबैभन्दा बढी आलुको मूल्य बढेको छ। 10 दिन अघिसम्म 70 रुपैयाँ किलो पाइने आलु बढेर 100 रुपैयाँ पुगेको छ। अन्य हरियो तरकारीको मूल्य पनि किलोको 5 देखि 10 रुपैयाँसम्म बढेको छ। चाडपर्वमा बढी खपत हुने सबै सामानको मूल्य बढेको उपभोक्ताको गुनासो छ।
बजार भाउमा चाहिँ एकदमै आगो बल्या छ, जसको कारणले गर्दा चाहिँ निम्न र मध्यम वर्गीय र गरिबहरूलाई साह्रै गाह्रो भएको छ।
मूल्य चाहिँ यसपालि कुन कुनमा भन्दा पनि लगभग मैले किरानामा चाहिँ प्राय सबैमा बढेको पाएँ। किनभने 210 रुपियाँ पर्ने तेल अहिले 248 पुगेछ तोरीको तेल पनि। अब चिनी मरमसलामा त्यस्तै छ। अब चामलहरूमा पनि अहिले अत्याधिक बढेको पाएको छु। लत्ता कपडामा पनि अब यो दसैँको मौकामा छुट हामीले यसो गरेको छ भन्छन्, तर त्यो चाहिँ छुट पाएको छैन।
व्यवसायीले खाद्यान्न, फलफूल, तरकारी लगायतका वस्तुको परनिर्भरता बढेको बताएका छन्। अन्न, फलफूल, तरकारी भारतबाट आयात गर्ने गरेकोमा चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले खाद्यान्नहरूमा लगाउँदै आएको अग्रिम आयकर बढाएको र केही नयाँमा लगाउन सुरु गरेको परिणाम मूल्य बढेको व्यवसायीको तर्क छ।
50% हामी आफू उत्पादन गर्छौँ होला, तर 50% हामी भारतबाट डिपेन्ड गर्छौँ लगभगमा। त्यसै कारण भारतमा पनि यसको मूल्य बढेको छ र यहाँ पनि बढेको छ।
साउन यता निरन्तर बढेको मूल्य भदौ तेस्रो सातादेखि स्थिर भएको थियो, तर असोजको पहिलो सातादेखि फेरि मूल्य बढ्न थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा र सुशीला पाठक, विराटनगर, मोरङ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्र राज्यका पूर्व मन्त्री तथा एनसीपी नेता बाबा सिद्दीकीको गएराती मुम्बईको बान्द्रा इष्टमा गोली हानी हत्या गरिएको छ। आक्रमणकारीहरूले गएराती करिब 9:30 बजे सिद्दीकीमाथि उहाँको छोराको कार्यालय नजिकै 6 राउन्ड गोली प्रहार गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सिद्दीकीका छोरा जिसान मुम्बई विधानसभाका सदस्य हुनुहुन्छ। आक्रमणमा संलग्न 3 मध्ये 2 जनालाई गिरफ्तार गरिएको र 1 जना फरार रहेको मुम्बई प्रहरीले जनाएको छ। पेशेवर अपराधीलाई रकम दिएर यो घटना गराइएको आशंका प्रहरीले गरेको छ। घटना लगत्तै 66 वर्षीय सिद्दीकीलाई लीलावती अस्पताल लगिएको र उहाँको छाती र पेटमा गरी 4 गोली लागेको बताइएको छ। उहाँका एकजना सहायक पनि गोलीकाण्डमा घाइते भएका छन्। महाराष्ट्र विधानसभाको निर्वाचनको केही महिना अघि र विजया दशमीको दिन पारेरै गरिएको हत्याले विभिन्न आशंकालाई उब्जाएको टिप्पणी भारतीय सञ्चार माध्यमले गरेका छन्। घटनाको जानकारी पाए लगतै महाराष्ट्रका उपमुख्यमन्त्री तथा गृहमन्त्री देवेन्द्र फडणवीस अस्पताल पुग्नु भएको थियो भने अभिनेता सलमान खान र सञ्जय दत्त पनि अस्पताल पुग्नु भएको थियो। बान्द्रा वेस्टबाट 3 पटक विधानसभा सदस्य निर्वाचित भएका सिद्दीकी काङ्ग्रेस पार्टीसँगको 48 वर्ष लामो आबद्धता त्यागेर यसै वर्षको फेब्रुअरीमा अजित पावरको एनसीपीमा सामेल हुनुभएको थियो। हामीसँग खेल समाचार अझै बाँकी नै छन्।
खेलकुद समाचार। भारतले बंगलादेश विरुद्धको 3 खेलको T20 IC series clean sweep गरेको छ। तेस्रो तथा अन्तिम खेलमा घरेलु टोलीले 133 रनको फराकिलो जित हात पार्यो। सन्जु सामसनले 111 रनको विस्फोटक इनिङ्स खेले। हैदराबाद स्थित राजीव गान्धी इन्टरनेसनल स्टेडियममा टस जितेर ब्याटिङ रोजेको भारतले 20 ओभरमा 6 विकेट गुमाउँदै 297 रनको विशाल योगफल बनायो। सन्जुले आक्रामक ब्याटिङ गरे। केवल 47 बल खेलेका उनले 111 रन जोडे। 11 चौका र 8 छक्का प्रहार गरेका सन्जुले 40 बलमा शतक पूरा गरेका थिए। कप्तान सूर्यकुमार यादवले 35 बलमा 75 रनको योगदान गरे। रियान परागले 34 र हार्दिक पाण्ड्याले 47 रन बनाए। तान्जिम हसन सकीबले 3 विकेट लिए। T20 इतिहासमा भारतले बनाएको 297 रन अहिलेसम्मको उच्च स्कोर हो। समग्रमा दोस्रो उच्च स्कोर हो। T20 आईमा सर्वाधिक स्कोरको कीर्तिमान भने नेपालको नाममा छ। गत वर्ष मंगोलिया विरुद्ध नेपालले 3 विकेट गुमाएर 314 रन बनाएको थियो। भारतले पहिलो खेलमा 7 विकेट र दोस्रो T20 आईमा 86 रनको जित हात पारेको थियो। Hardik player of the series बने। युएफा नेसन्स लिगमा पोर्चुगलले पोल्यान्डलाई 3-1 गोलले पराजित गरेको छ। क्रिस्टियानो रोनाल्डोले पोर्चुगलका लागि आफ्नो 133औं गोल गरेका हुन्।
गैराती भएको खेलमा घरेलु टोली विरुद्ध अग्रता लिनु अघि कप्तान रोनाल्डोको प्रहार क्रस बारमा लागेको थियो। 26औं मिनेटमा बर्नार्डो सिल्भाले पहिलो गोल गरेका हुन्। म्यान्चेस्टर सिटीका सिल्भालाई गोलका लागि म्यान्चेस्टर युनाइटेडका ब्रुनो फर्नान्डेजले सहयोग गरे। 37औं मिनेटमा अल नासार स्ट्राइकर रोनाल्डोले अग्रता दोब्बर बनाए। रफायल लेवाओको प्रहार पोस्टमा लागेर फर्किएको थियो। रिमान्डमा रोनाल्डोले गोल गरेका हुन्। 39 वर्षीय रोनाल्डोको नेसन्स लिगका पछिल्ला 3 खेलमा यो तेस्रो गोल हो। 78औं मिनेटमा पियोटर जेलेन्स्कीले गोल नफर्काउँदासम्म पोर्चुगल सहज देखिएको थियो। उनको गोलले पोल्यान्डको आश बढेपछि पोर्चुगल केही दबावमा आयो। तर 88औं मिनेटमा यान वेडनारेकले आफ्नै पोस्टमा गोल गरेपछि पोर्चुगल 3-1 को जित हात पार्न सफल भयो। 3 खेलमा 100% नतिजा निकालेको पोर्चुगलले मंगलबार स्कटल्यान्डसँग खेल्नेछ। स्कटल्यान्ड 3 खेलमा अङ्कविहीन छ। गैराती नै भएको खेलमा क्रोएसियाले स्कटल्यान्डलाई 2-1 गोलले हराएको छ।
गैराती नै भएको नेसन्स लिगको अर्को खेलमा स्पेनले डेनमार्कमाथि 1-0 गोलको जित हात पार्यो। गत जुलाईमा युरोकप च्याम्पियन बने यता स्पेनले घरेलु मैदानमा खेलेको यो पहिलो खेल हो। डेनमार्कका गोलकिपर कास्पर स्माइकलले बारम्बार स्पेनिस स्ट्राइकरलाई निराश पारेका थिए। उनले कप्तान अल्भारो मोराटाको दुई सशक्त प्रहारलाई सफल हुन दिएनन्। लेमिन यामललाई पनि स्माइकलले रोकेका थिए। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकियो। अन्ततः 78 मिनेटमा स्पेनले डेडलक तोड्यो। मार्टिन उबिमेन्डीले पेनाल्टी एरियाको बाहिरबाट उत्कृष्ट गोल गरेका थिए। यही नै स्पेनको जितमा निर्णायक गोल बन्यो। उबिमेन्डीले 13 खेलमा स्पेनका लागि गरेको यो पहिलो गोल हो। खेल सुरु हुनुअघि स्पेनले युरोकप उपाधि जितेको खुसियाली मनाउँदै परेड गरेको थियो। गत जुलाई 14मा भएको फाइनलमा स्पेनले इङ्ल्यान्डलाई 2-1 गोलले पराजित गर्दै उपाधि जितेको थियो। स्पेनले अब सर्बिया र डेनमार्कले स्विजरल्यान्डसँग खेल्नेछ। गैराती नै भएको खेलमा सर्बियाले स्कटल्यान्डलाई 2-0 गोलले हरायो। नेसन्स लिगमा सर्बियाको यो पहिलो जित हो। वीरगञ्ज स्थित कृषि औजार कारखाना यति बेला कृषि औजारहरूको व्यावसायिक उत्पादनको तयारीमा छ। 2059 सालदेखि बन्द कृषि औजार कारखाना सञ्चालनको जिम्मा पाएको राष्ट्रिय आविष्कार केन्द्रका प्राविधिकहरू यति बेला कृषि औजारको व्यावसायिक उत्पादनमा जोडतोडका साथ जुटेका हुन्। जाँदा जाँदै यो रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनको जिम्मा पाएको राष्ट्रिय आविष्कार केन्द्रका प्राविधिकले पहिलो चरणमा कारखानाको सरसफाई र दोस्रो चरणमा मेसिनहरूको मर्मत सम्भार गरी कुटो कोदालो जस्ता परम्परागत औजार उत्पादन गरेका थिए। आविष्कार केन्द्रका प्राविधिकहरू यति बेला धान रोप्ने राइस प्लान्टर, धान काट्ने रिपर, धान गोड्ने खन्ने काम गर्ने विडर, धान झार्ने थ्रेसर, आलु रोप्ने प्लान्टर, आलु खन्ने डिगर, कोदो काट्ने कटर, प्लास्टिक बनाउने मल्चर, गोबर पेल्ने डङ डिवाटरिङ र सुक्खा घाँस काट्ने जस्तो मेसिनहरूको उत्पादनको सफल परीक्षण गरिसकेका छन्। केराको थामबाट फाइबर उत्पादन गर्ने मेसिन उत्पादनको समेत केन्द्रले सफल परीक्षण गरिसकेको छ। सरकारले सम्झौता गरेको रकम उपलब्ध नगराएकै कारण सुरुमा केही समस्या भएको यहाँका प्राविधिकहरू बताउँछन्। अबको केही महिनाभित्रै भने कृषि औजारहरूको व्यावसायिक उत्पादन थालिने केन्द्रले जनाएको छ।
सुरुमा चाहिँ अब यहाँ कारखाना चलाउनलाई मेसिनमा जस्तै कुटो कोदालोहरू चाहिँ सुरुमा बनायौँ। त्यसपछि अहिले चाहिँ हामीले जस्तै यो धान रोप्ने मेसिन भयो, धान काट्ने मेसिन भयो, रिपर, अनि थ्रेसर भयो, त्यसपछि आलु रोप्ने, आलु गोड्ने, बनानाको फाइबर एक्सट्र्याक्सन गर्ने, अनि त्यसपछि गोबर पेल्ने मेसिन होइन, यस्ता मेसिनहरू बनाएर परीक्षण गरिसकेका छ र कोदो काट्ने र कोदो रोप्ने मेसिनहरू बनाएर परीक्षण गर्दैछौँ हामी चाहिँ अहिले।
2024 सालमा सञ्चालन भएर 2059 सालदेखि बन्द वीरगञ्ज स्थित कृषि औजार कारखाना पुनः सञ्चालनका लागि 2079 भदौ 31 गते मन्त्री परिषदले निर्णय गरेर राष्ट्रिय आविष्कार केन्द्रलाई जिम्मा दिएको हो। कारखाना सञ्चालनका लागि लाग्ने सम्पूर्ण खर्च सरकारले बेहोर्ने गरी यो कारखाना राष्ट्रिय आविष्कार केन्द्रले 10 वर्षसम्म आफैले सञ्चालन गर्ने र पछि सरकारलाई हस्तान्तरण गर्ने सम्झौता भएको थियो। तर कारखाना सञ्चालनका लागि लाग्ने पहिलो वर्षको झण्डै 1 करोड रुपैयाँ सरकारले अनुदानमा उपलब्ध नगराएर ऋणमा उपलब्ध गराउने भएपछि राष्ट्रिय आविष्कार केन्द्र ऋण लिन पछि हटेको हो।
रकम अभावले कारखाना सञ्चालनमा समस्या देखिएपछि रकमको जोहो गर्न आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन आफ्नो आत्मकथाको किताब बिक्री गर्दै यति बेला मेची महाकाली दौडाहामा हुनुहुन्छ।
त्यो जुन झन् 1 करोड चान्चुन खर्च भएको थियो हामीलाई, त्यो पैसा 10% ब्याजमा राष्ट्रिय आविष्कार केन्द्रले ऋण लिने भन्ने भयो त्यहाँ, जुन कुरा सम्झौतामा भएकै छैन। सम्झौता हुँदाखेरि त्यसरी ऋण लिएर मर्मत गरिदिने आविष्कार केन्द्रले भन्ने छैन। अब ऋण लिने त कसको हो भन्दाखेरि त्यो मेरो आफ्नो प्राइभेट कारखाना हो भने मैले मेरो प्राइभेट कारखानाले सञ्चालन गर्न ऋण लिएर मर्मत गर्नु पर्यो, सञ्चालन गर्नु पर्यो। त्यो त हाम्रो नाममा त छैन, हामी त प्राविधिक सहयोग गर्ने भने।
अहिलेसम्म झण्डै 1,30,000 भन्दा बढी किताब बिक्री गरिसकेको आविष्कार केन्द्रले किताबबाटै करिब 20 करोड रुपैयाँ सङ्कलन गरी कारखाना सञ्चालन गर्ने तयारीमा छ। कारखानालाई यो अवस्थासम्म पुर्याउन अहिलेसम्म झण्डै 2 करोड 50 लाख रुपैयाँ खर्चिसकेको राष्ट्रिय आविष्कार केन्द्रले पहिलो चरणमा कम्तीमा 20 किसिमको कृषि औजारहरूको व्यावसायिक उत्पादन गर्ने लक्ष्य लिएको छ, जसका लागि पुरानो मेसिनहरू मात्रै पर्याप्त नभएकोले केही आधुनिक मेसिनहरू पनि खरिद गर्ने क्रममा अहिले फलामलाई विभिन्न आकारमा काट्ने झण्डै 50 लाख रुपैयाँ मूल्य बराबरको स्वचालित CNC laser machine खरिद गरी भित्राएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।